गाइज, अहिले चाहिँ हामी दोकानतिर लाग्यौँ अनि बिजनेस। गाइज, अब हामीले दौडी दौडी जानुपर्छ अनि यता कान्छ। अहिले म मामा घरमा आएको थिएँ, खाना खाइसकेको छ। अनि हाम्रो यता भाइ पनि त्यहाँमा पुग आइसकेको छ। हेलो एन्ड नमस्ते guys, welcome back to my new video. तो गाइज, अहिले चाहिँ आएको छु घरभन्दा बाहिरतिर, त्यस्तै हावा खानको लागि आएको छु। घाम धेरै छ गाइज। हिजो त मौसम अर्कै थियो, अहिले चाहिँ ठिकै भएको छ मौसम चाहिँ। अहिले घाम हेर्ने त यो धुप अनि यस्तो बसेको छ बाटोमा, अनि हावा पनि चलिरहेको छैन गाइज। हेर्नु न यता, दिमाग खतम भएर घर बस्दा बस्दा नआउनु लागिसक्यो गाइज। अनि यस्तो मामा घरतिर जाउँ सोचिरहेको छु, तर जाने मन छैन। अब के गर्ने, स्कुल गएन आज गाइज। स्कुल चाहिँ किन गएन भन्दाखेरि चाहिँ आज मम्मी चाहिँ दाउरा हान्न गएको थियो। त्यो आज त शनिबार हो त यार। ए मलाई थाहा छैन क्या आज शनिबार रहेछ, जानुपर्छ अब त्यतातिर। अनि गाइस, आज मौसम चाहिँ मस्त बबाल टिक्क भएको छ। अनि अहिले चाहिँ जानु लागेको यता कपडा लगाएर अहिले निस्किसकेको छु मैले। अब हाम्रो धान सान काटेर अनि जोत्न पनि सुरु भइसकेको छ। अनि काहीँ काहीँ जोतेका छन्, यता काहीँ जोते होइन, यता जोतिसक्यो यताकोतिर। अनि गाइस, अनि जे कि हाम्रो अङ्कलहरू पनि, अङ्कल दाइ यिनीहरू पनि आउँदैछन्। अब आज निस्किसक्यो उनीहरू राजकोट बस्छ, राजकोट निस्किने, राजकोट जाने र फर्स्ट आफ्नो दाइको ठाउँ जाने, आफ्नो दाइको ठाउँ एक दिन बसेर आफ्नो दाइसँग मिलेर फेरि यताको बाटो निस्किने। 3 गतेसम्म, 3 तारिकसम्म यता पुगिहाल्छन् साथीहरू। अनि अझ के भन्नु नि, दौडिँदा दौडिँदा मेरो हालत डाउन भइसकेको छ। अनि आइसकेको छ आफ्नो ग्राउन्डतिर गाइस। अहिले यता हेर्नु हाम्रो ग्राउन्डहरू पुरा। त गाइस, अहिले चाहिँ यतातिर ग्राउन्डतिर आइसक्यो त त्यति खासै उति घाम लाग्यो होइन। अनि सोनु अङ्कल आफ्नो उता छन्, विवेक भाइ। हाम्रो यो ग्राउन्डमा पुरा म्याच हुने हो डे नाइट। अनि यो हामीले खाएको अनि हामीले साफ गर्नुपर्छ फेरि कि। गाइस, मेरो अनुज भाइ पनि भ्लगर हो भन्नाले त्यसले खास चाहिँ भ्लग बनाउन्न, मेरो भन्दा चाहिँ त्यो भिडियो उसले हालेको छन्। अनि गाइस, मलाई त्यही हो, उसले भन्छु म पब्लिकमा पनि बनाउने गर, तर मान्दैन गाइस। अब के गर्ने, ठिकै छ फेरि पब्लिकमा नहाल्ने भए पनि। देशिया 3-4वटा देशिया छन् हाम्रो। गाइस, बाटो थाहा छैन, गड्डा चौकी जान लागेन, चेकिङ सामान केही लागेन कि के हो त्यस्तो आधारको मतलब कि गाडीको लाइसेन्स वगेरा छ कि छैन त्यो थाहा छैन। अब मलाई सोध्या मात्रै हो, बाटो गड्डा चौकी जाने बाटोको बताइदिइसकेँ मैले। यसै गरेर त्यो भोलि आज भोलि आउँदैछन् धेरै देशीहरू आउँदैछन् क्या यतातिर। हाम्रो यता दोधरा चाँदनीमा धेरैवटा देशीहरू आउँछन् यता। अहिले म मामा घरमा आएको थिएँ, खाना खाइसकेको छ। अनि हाम्रो यता भाइ पनि यता खाना खान सुरु भइसकेको छ। अनि हाम्रो बहिनी यता, अनि म बाहिरतिर जानु अब खाइसकेपछि चप्पल लगाउँछु अब। अहिले म भाइलाई बोलाउनु छु। अनि यता अहिले खाना खान खानाले अहिले चाहिँ बोलाउने बेकार रहेछ। खाना खान थियो अहिले घाम जस्तो मौसम चाहिँ यस्तो कुल भइसकेको छ। हो, अहिले चाहिँ म बोलाउनु फेरि रिटर्न जाँदैछु। अहिलेसम्म भाइ आएको छैन, बोलाउनु पर्छ अब। अहिले खाना खाइसकेको छैन, खतम भइसक्यो। यो भाइ चाहिँ हो त। अहिले भाइलाई बोलाउन आउँछ। अहिले यो यहाँ लुकेको रहेछ। अनि के गर्नु आयो भित्र तिमी अहिले? बोल के चाहियो अहिले? भिना बोलाउँदैछन् कि छिटो हिँड कि? छिटो हिँड आइज। अनि गाइस, अहिले चाहिँ यो भित्र लुकेको थियो, अहिले आइसक्यो। यसलाई धेरै कालो छ कि त्यही भएर खोज्नुलाई अप्ठ्यारो हुन्छ हामीहरूलाई। अनि यता ओइ आफ्नो रुमाल सुमाल एकदम चटक्क पारेर अनि अमन भुर्के बहिनीले पठाउन जान आएको अब। गाइस, अहिले आइसकेको छ, अहिले कहाँबाट आयो। अनि अहिले घुमफिर गर्ने अनि भिडियो सिडियो बनाउने, फोटा खतरा बवाल खिचेछन् बाबुले। गाइस, अहिले चाहिँ हामी दोकानतिर लाग्यौँ। अनि भिनाजु चाहिँ ए यता आइसक्यो, यता छिटो आऊ के। के खाने हो अरे? अरे अभी बताते तुम आओ तो सही। के? पेट खाली करके आते हैं, पेट खाली गरेर आउनु है।
हजम गरिआउँ।
अनि गाइस, दोकान चाहिँ यही हो।
यो दोकानमा छ कि छैन त्यति खासै थाहा छैन बाजे। गाइस, अब हामीले दौडी दौडी जानुपर्छ। अनि यता कान्छा कान्छा। र अहिले हामीले खाना खान्छौँ अनि एक्सर्साइज गर्ने, आफ्नो पुरा खाना निकालिदिने। अनि आज चाहिँ शनिबार, भोलिबाट स्कुल जानुपर्छ गाइस। अब मलाई दिक्क लागिसक्यो, स्कुल जाने मन छैन मलाई। अब के गर्ने, जानुपर्छ स्कुल, नगए हुन्न नि भाइ त। अनि गाइस, हामी दोकान गएर आइसक्यौँ। हाम्रो भिना चाहिँ उता रोकेको छन्, हेर्नु यी यता यिनी रोकेको छन्। अनि हाम्रो गन्जु भाइ पनि यता छन्। अहिले यिनको पैसा चाहिँ लुटेको अहिले हामीहरूले। अनि किनकि आज हाम्रो भिना इन्डिया जान लागेको। अनि म पनि आएको हिजो राति चाहिँ म पनि आएको नैनीतालबाट। अहिले चाहिँ बिच जङ्गलबाट यस्तो भ्यू छ। अनि गन्जु सर पनि, हाम्रो सर बाल काट्ने कस्तो हो यो। आज स्कुल गएको होइन, आज शनिबार चाहिँ छुट्टी। अनि भोलि चाहिँ स्कुल हो, भोलि स्कुल जाने। अनि 10-15 दिनपछि फेरि अझै छुट्टी मिलिहाल्यो हो क्या, किनकि हाम्रो यो जाडोको छुट्टी मिलेको, चिसो ठन्डीको छुट्टी मिल्छ। अनि हेर्ने भने गाइज, यता अभी हमारे यहाँ के गर्दैछन् यता यस्तो। गाइज, म त्यहाँमा पुगिसकेको छ हामीहरू। अनि तिनवटा पछाडि छ नि त झन् होला। अनि म अगाडि आएको छु। अनि महाकालीमा पानी घटेर यस्तो भएको छ कि के भन्नु गाइस, फेरि हौले जस्तो छ, फगी फग छ अरू जाउँ के हो यार, यस्तो धेरै दिनको छ जस्तो। हेर्ने यो कस्तो भयो यार, म धेरै दिनपछि आएको। इधर से चलो, एक दिन खाएंगे, कोही नहीं, एक न एक दिन खाइहाल्ला। यहीँ खानु हो, यहीँ एक न एक दिन। अनि यता लुगासुगा यस्तो यिनी बनाउनेवाले चाहिँ यता राखेका छन्। हामी खासै यता बस्छौँ हामी। अनि गाइस, यता आएर यस्तो के हुन्छ कि सुकुन हुन्छ कि भाइ। यता मस्त चिसो हावा चलेछ। अनि तलमा पानी गयो।
गाइस, आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु। मिलते नेक्स्ट भिडियो, बाई।